कल्पना गर्नुहोस्, एउटै गाउँमा जन्मिएका, एउटै स्कुलमा पढेका, एउटै परिवार जस्ता आर्थिक अवस्था भएका दुईजना मान्छे छन्। 20 वर्षपछि एउटा मान्छे गाडी चढ्छ, सबैले सम्मान गर्छन्, निर्णय उसले गर्छ, अरूले उसको कुरा सुन्छन्। अर्को मान्छे अझै पनि समस्याको दोष अरूलाई दिन्छ, सरकारले केही गरेन भन्छ, समय खराब छ भन्छ, मेरो भाग्य नै यस्तै रहेछ भन्छ। प्रश्न यो होइन कि को बढी बुद्धिमान थियो, को बढी भाग्यमानी थियो। प्रश्न यो हो, कोले आफ्नो जीवनको जिम्मा लियो। आजको भिडियोमा म तपाईलाई सफल मानिसहरूको एउटा यस्तो गोप्य रहस्य बताउने छु जसले गरिबलाई धनी बनाउँछ, कमजोरलाई बलियो बनाउँछ, पीडितलाई नेता बनाउँछ। तर त्यो रहस्य पैसा होइन, आइक्यू होइन, डिग्री होइन, चिनजान होइन। त्यो रहस्य हो सोच्ने तरिका। यदि तपाईँ मेरो जीवन किन यस्तै छ भनेर सोच्नुहुन्छ, म अझै धेरै गर्न सक्छु भन्ने भावना छ, अब दोष होइन समाधान चाहिन्छ भन्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आज हामी सुरु गर्छौँ सफल मानिसका गोप्य रहस्य, रहस्य नम्बर 1। नमस्कार मेरा प्रिय साथीहरू, स्वागत छ तपाईँलाई मनी मार्केट युट्युब च्यानलमा। यो च्यानल केवल पैसा कमाउने कुरा गर्न बनाइएको होइन, केवल मोटिभेसन दिन बनाइएको होइन। यो च्यानल बनाइएको हो सोच बदल्न, बानी बदल्न, जीवनको दिशा बदल्न। किनकि यदि सोच बदलिएन भने आम्दानी बढे पनि जिन्दगी उस्तै रहन्छ। आजदेखि हामी एउटा नयाँ सिरिज सुरु गर्दैछौँ, सफल मानिसका गोप्य रहस्य। यो series The Seven Habits of Highly Effective People नामक विश्वप्रसिद्ध पुस्तकबाट प्रेरित छ। यो पुस्तक 40 वर्षदेखि पढिँदै आएको छ, करोडौँ मानिसको जीवन बदलेको छ। सीईओ, नेता, शिक्षक, विद्यार्थी सबैले पढ्ने पुस्तक हो। तर आज म यो पुस्तकलाई नेपाली समाजसँग जोडेर तपाईँको भाषामा, तपाईँको जीवनसँग मिल्ने गरी व्याख्या गर्नेछु। आजको पहिलो रहस्य, सबैभन्दा आधारभूत, सबैभन्दा शक्तिशाली, सबैभन्दा गाह्रो, तर सबैभन्दा परिवर्तनकारी रहस्य नम्बर 1। सफल मानिस प्रोएक्टिभ हुन्छ, अर्थात् जीवनको जिम्मा आफै लिन्छ। अब ध्यान दिएर सुन्नुहोस्। दुनियाँमा दुई प्रकारका मान्छे हुन्छन्, एउटा रियाक्टिभ मान्छे, अर्को प्रोएक्टिभ मान्छे। रियाक्टिभ मान्छे के भन्छ? सरकारले केही गरेन, बजार खराब छ, मेरो बोस राम्रो छैन, मेरो घरमा साथ छैन, मेरो भाग्य नै यस्तै गएछ भन्छ। रियाक्टिभ मान्छे सधैँ बाहिरी कारण खोज्छ, आफूलाई पीडित बनाउँछ, नियन्त्रण बाहिरको कुरामा रुन्छ। उसको जीवनको स्टियरिङ अरूको हातमा हुन्छ, परिस्थितिको हातमा हुन्छ, डरको हातमा हुन्छ। प्रोएक्टिभ मान्छे के भन्छ? म के गर्न सक्छु? यसबाट म के सिक्न सक्छु? अब मेरो अर्को कदम के हुन्छ? म यो अवस्थालाई कसरी बदल्न सक्छु? प्रोएक्टिभ मान्छे परिस्थितिलाई दोष दिँदैन, आफ्नो प्रतिक्रिया आफै छान्छ, आफ्नो जीवनको जिम्मा लिन्छ। उसको जीवनको स्टियरिङ आफ्नै हातमा हुन्छ, सोचको हातमा हुन्छ, मूल्य भ्याल्युजको हातमा हुन्छ। एउटा सानो कथा, नेपाली सन्दर्भ। दुई दाजुभाइ थिए। बाबु रक्सी खाने, परिवारको पैसा उडाउने, घरमा झगडा गर्ने। ठुलो छोरो भन्छ, म यस्तो बाबु पाएको कारण मेरो जीवन बिग्रियो। सानो छोरो भन्छ, म यस्तो बाबु देखेर मेरो जीवन सुधार्छु। 20 वर्षपछि ठुलो छोरो बाबु जस्तै बन्यो, उस्तै रक्सी, उस्तै समस्या। सानो छोरो पढ्यो, परिवार बचायो, जिम्मेवार बन्यो। दुवैको परिस्थिति उस्तै थियो, तर प्रतिक्रिया फरक थियो। यही हो प्रोएक्टिभ सोच। कन्ट्रोलको घेरा, circle of concern versus circle of influence। मान्छेले चिन्ता गर्ने कुरा सरकार, अर्थतन्त्र, मौसम, अरूको व्यवहार, बजार, बोस, समाज, यी सबै हाम्रो नियन्त्रणमा छैनन्, तर हामी समय त्यहीँ खेर फाल्छौँ। प्रोएक्टिभ मान्छे आफ्नो सर्कल अफ इन्फ्लुएन्समा बस्छ, जस्तै आफ्नो सिप, आफ्नो निर्णय, आफ्नो बानी, आफ्नो समय, आफ्नो मेहनत। रियाक्टिभ मान्छे सर्कल अफ कन्सर्नमा डुब्छ। गुनासो, दोष, डर, बहाना। सफलता चाहने हो भने चिन्ता घटाउनुपर्छ। नेपाली समाजको यथार्थ। हाम्रो समाजमा धेरै मान्छे भन्छन्, सरकारी जागिर पाएन, देशमै अवसर छैन, नेपाली भएर के गर्नु, भाग्यमा छैन।
मुख्य शिक्षा। सिक्रेट 1, सार। सफल मानिस भाग्यमा विश्वास गर्दैन, जिम्मामा विश्वास गर्छ। दोष खोज्दैन, समाधान खोज्छ। परिस्थिति अनुसार चल्दैन, मूल्य अनुसार चल्छ। रियाक्सन दिँदैन, रिस्पोन्स छान्छ। यसैले पहिलो गोप्य रहस्य यही हो, सफल मानिस प्रोएक्टिभ हुन्छ। अब म तपाईंलाई सोध्न चाहन्छु, तपाईंको जीवन अहिले जस्तो छ त्यो कसको कारण हो? सरकार, बोस, परिवार, देश, समय कि तपाईंको निर्णय? आजदेखि यदि तपाईंले भन्न थाल्नुभयो, अब म जिम्मा लिन्छु, त्यही दिनदेखि तपाईं पीडित होइन, तपाईं मालिक बन्न थाल्नुहुन्छ। आजको अभ्यास। आजदेखि 7 दिनसम्म यी 3 वाक्य प्रयोग नगर्नुहोस्। म सक्दिन, के गर्नु, यस्तै हो। यसको सट्टा भन्नुहोस्, म उपाय खोज्छु, म सिक्छु, म प्रयास गर्छु। यो सानो अभ्यास तपाईंको दिमागको दिशा बदल्नेछ, तपाईंको भविष्यको दिशा बदल्नेछ। आज हामीले सिक्यौं सफल मानिसको पहिलो गोप्य रहस्य, प्रोएक्टिभ हुनु, जिम्मा लिनु, सोच बदल्नु। तर यो त
सफल मानिससँग व्यक्तिगत नियम हुन्छ, जीवनको उद्देश्य हुन्छ। जस्तै, म परिवारको लागि जिम्मेवार बन्छु, म अरूलाई पनि माथि उठाउँछु, म पैसाको नोकर होइन, मालिक बन्छु। यदि तिमीलाई सोधियो 10 वर्षपछि तिमी कस्तो मान्छे बन्न चाहन्छौ, यदि उत्तर छैन भने तिमी भिडसँग बग्दैछौ। भ्याल्यु अनुसार निर्णय। रियाक्टिभ मान्छे मुड अनुसार निर्णय गर्छ, डर अनुसार निर्णय गर्छ। सफल मानिस मूल्य अनुसार निर्णय गर्छ, लक्ष्य अनुसार निर्णय गर्छ। उदाहरण, यदि तिम्रो मूल्य परिवार हो भने तिमी गलत पैसा कमाउने काम गर्दैनौ। यदि तिम्रो मूल्य इमान्दारी हो भने तिमी छोटो बाटो रोज्दैनौ। अभ्यास, सिक्रेट टु एक्सन। आज घरमा कलम कागज निकाल र लेख। 1. म 10 वर्षपछि कस्तो व्यक्ति बन्न चाहन्छु? 2. मानिसहरूले मेरो बारेमा के भन्न चाहन्छन्? 3. म कुन बानी छोड्न चाहन्छु? 4. म कुन बानी बनाउनेछु? यसलाई भनिन्छ जीवनको नक्सा। सफल मानिस अन्धो दौडमा हुँदैन, दिशासहित हिँड्छ। रहस्य नम्बर 2 यही हो, पहिले अन्त्य सोच अनि सुरु गर। रहस्य नम्बर 3, सफल मानिस पहिले महत्त्वपूर्ण काम गर्छ। Put first things first. यदि तिमीसँग 24 घण्टा छ, सबैसँग 24 घण्टा छ, तर कसैको जीवन अगाडि बढ्छ, कसैको उस्तै रहन्छ। फरक कहाँ? प्राथमिकतामा। टाइम म्यानेजमेन्ट होइन, लाइफ म्यानेजमेन्ट। सामान्य मान्छे समय मिलाउँछ, सफल मानिस जीवन मिलाउँछ। उदाहरण, दिनभर मोबाइल, गफ, समाचार, डर, अरूको काम, तर आफ्नो स्वास्थ्य, सिप, लक्ष्य, परिवार पछि राख्छ। 4 खालका काम। 1. जरुरी प्लस महत्त्वपूर्ण। 2. जरुरी होइन तर महत्त्वपूर्ण। 3. जरुरी प्लस महत्त्वपूर्ण होइन। 4. दुवै होइन। सफल मानिस दोस्रो प्रकारमा समय दिन्छ, सिप सिक्ने, योजना बनाउने, स्वास्थ्य। असफल मानिस तेस्रो प्रकारमा समय दिन्छ, फोन, गसिप, डिस्ट्र्याक्सन। नेपाली उदाहरण, एकजना दिनभर फेसबुक, टिकटक, युट्युब र भन्छ समय छैन। अर्को बिहान 1 घण्टा पढ्छ, बेलुका सिप सिक्छ, वर्षमा फरक देखिन्छ। फरक प्राथमिकता। Discipline equals freedom. मान्छे भन्छ अनुशासन गाह्रो, तर सत्य अनुशासन भविष्यको स्वतन्त्रता हो। आज एक्सर्साइज, पढाइ, बचत, भोलि रोग कम, ज्ञान बढी, पैसा बढी। अभ्यास। रहस्य 3, आजदेखि दिनको टप 3 काम लेख, बिहान त्यही गर, मोबाइल पछि। एन्डिङ। रहस्य 3, सफल मानिस व्यस्त होइन, प्रभावकारी हुन्छ। रहस्य नम्बर 3, पहिले महत्त्वपूर्ण काम। रहस्य नम्बर 4, सफल मानिस सबैलाई जिताउने सोच राख्छ। Think win win. हाम्रो समाजमा धेरैको सोच मैले जिते भने अरू हार्नुपर्छ। तर सफल मानिस भन्छ, दुवै जित्न सक्छौँ। विन विन सोच। विन लुज, झगडा, ईर्ष्या, डर। विन विन, सहकार्य, विश्वास, दीर्घकालीन सम्बन्ध। नेपाली उदाहरण: दुई व्यापारी, एकले सस्तो बेचेर अर्कोको ग्राहक खोस्यो, अर्कोले राम्रो सेवा, दीर्घकालीन ग्राहक। पहिलो छिट्टो कमायो तर गुमायो, दोस्रो ढिलो कमायो तर टिकायो। सम्बन्धको शक्ति। सफल मानिस मानिसलाई सिँढी बनाउँदैन, साथी बनाउँछ, किनकि एक्लो जित छोटो, साथै जित लामो। अभ्यास। रहस्य 4। आज कसैसँग झगडा हुँदा सोच, दुवैको हित कसरी हुन्छ? सफल मानिस शत्रु बनाउँदैन, साझेदार बनाउँछ। रहस्य नम्बर 4, विन विन सोच। रहस्य नम्बर 5, सफल मानिस पहिले बुझ्न खोज्छ अनि मात्र बुझाउन खोज्छ। Seek first to understand, then to be understood. कल्पना गर, तिमी कसैलाई केही भन्न खोज्दैछौ, तर उसले बीचमै काट्छ, आफ्नै कुरा थोप्छ, सुन्दै नसुनी निर्णय गर्छ। त्यसपछि तिमी भन्छौ, यसले मलाई बुझेन। तर प्रश्न यो हो, के तिमीले उसलाई पहिले बुझ्यौ? आजको समाजको रोग यही हो। सबैलाई बोल्न मन छ, कसैलाई सुन्न मन छैन। सुन्ने र पर्खिने फरक। सामान्य मानिस जवाफ दिन सुन्छ, सफल मानिस बुझ्न सुन्छ। अर्थात् तिमी बोल्दै गर्दा ऊ सोच्दै हुन्छ, अब म के जवाफ दिने? तर सफल मानिस सोच्दछ, यो किन यस्तो सोच्दैछ? इम्प्याथी is equal to शक्ति। इम्प्याथी भनेको दया होइन, कमजोरी होइन। इम्प्याथी भनेको अर्कोको आँखाबाट हेर्न सक्ने क्षमता, उसको डर बुझ्ने क्षमता, उसको पीडा बुझ्ने क्षमता। जब मान्छे भन्छ, यसले मलाई बुझ्यो।
आजदेखि कसैले बोल्दा बीचमै नकाट्ने, मनमा नै जवाफ नबनाउने, अन्त्यसम्म सुन्ने, त्यसपछि मात्र बोल्ने। यति गरे तिमी अलग देखिन थाल्छौ। सार। सिक्रेट 5, सुन्न जान्ने, जित्न जान्ने, बुझ्न जान्ने, प्रभाव जमाउन जान्ने। रहस्य नम्बर 5, पहिले बुझ अनि बुझाऊ। रहस्य नम्बर 6, सफल मानिस मिलेर काम गर्न जान्छ। एउटा औँला कमजोर हुन्छ, पाँच औँला मुठी बन्छ। त्यही हो सिनर्जी। सिनर्जी भनेको के? सिनर्जी 1 + 1 = 3, अर्थात् दुई मानिस मिल्दा नतिजा दुवैभन्दा ठूलो हुन्छ। सामान्य मानिस एक्लै चम्किन खोज्छ, सफल मानिस मिलेर बलियो बन्छ। नेपाली समाजको कथा। गाउँमा एउटा किसानसँग हल छैन, अर्कोसँग गोरु छैन। एक्लै काम गरे दुवै असफल, मिलेर गरे दुवै सफल। त्यही हो सिनर्जी। फरक सोच भनेको शक्ति। सामान्य सोच, मेरो सोच सही, तिम्रो गलत। सिनर्जी सोच, मेरो सोच अलग, तिम्रो सोच अलग, दुवै मिलेर राम्रो। सफल मानिस फरक विचारसँग डराउँदैन, फरक विचारलाई प्रयोग गर्छ। झगडा होइन, संयोजन। जहाँ इगो हुन्छ, त्यहाँ सिनर्जी मर्छ। जहाँ रेस्पेक्ट हुन्छ, त्यहाँ सिनर्जी जन्मिन्छ। अभ्यास। सिक्रेट 6। आज 1. कसैको फरक विचार सुन्ने। 2. तुरुन्त काट्ने होइन। 3. यदि दुवै मिलायौं भने भनेर सोच्ने। 4. टिम बनाएर काम गर्ने। सार। एक्लो बल सीमित, समूह बल असीम। रहस्य नम्बर 6ले भन्छ, मिलेर जित। रहस्य नम्बर 7, सफल मानिस आफूलाई निरन्तर धारिलो बनाइरहन्छ। Sharpen the saw. यदि तिमीले काठ काट्ने आरी कहिल्यै धार लगाइनौ भने के हुन्छ? धेरै मेहनत, थोरै नतिजा। त्यही हो मानिसको जीवन। चार क्षेत्र। सफल मानिस चारै क्षेत्र धारिलो बनाउँछ। 1. शरीर।
धेरै मान्छे बिहानदेखि रातसम्म काम गर्छन्, तर न स्वास्थ्य, न खुसी, न उद्देश्य। अर्को मान्छे थोरै कम कमायो, तर स्वास्थ्य, परिवार, ज्ञान सबै जोगायो।
सफल? दोस्रो, अभ्यास। सिक्रेट 7। आजदेखि 1. दिनको 30 मिनेट आफैलाई। 2. हिँड्ने। 3. पढ्ने। 4. सोच्ने। 5. शान्त बस्ने। सार, सिक्रेट 7। आफैलाई सुधार, भविष्य सुधार। आरी धारिलो, काम सजिलो। रहस्य नम्बर 7, आफैमा लगानी गर। हामीले थाहा पायौं रहस्य 1 देखि 7 सबै। 1. प्रोएक्टिभ बन्ने। 2. अन्त्य सोचेर सुरु गर्ने। 3. महत्त्वपूर्ण काम पहिला गर्ने। 4. विन विन सोच। 5. पहिले बुझ्ने। 6. मिलेर जित्ने। 7. आफैलाई धारिलो बनाउने। प्रभाव बढाउनुपर्छ। यहाँसम्म हामीले सफल मानिसका 7 गोप्य रहस्य एक एक गरेर बुझ्यौं। यी कुनै जादु होइनन्, यी कुनै मन्त्र होइनन्, यी केवल शब्द हुन्। यी हुन् बाँच्ने तरिका, सोच्ने तरिका, निर्णय गर्ने तरिका, आफूलाई बनाउने तरिका। तर अब प्रश्न यो हो, के थाहा पाउनु नै सफलता हो? होइन। थाहा पाउनु सजिलो हुन्छ, लागू गर्नु गाह्रो हुन्छ। धेरै मानिस भिडियो हेर्छन्, किताब पढ्छन्, ज्ञान जम्मा गर्छन्, तर जीवन उस्तै रहन्छ। किन? किनभने उसले ज्ञानलाई आदत बनाउँदैन, उसले परिवर्तनलाई भोलिका लागि राख्छ। याद गर, सफल मानिस अर्को साल बदलिन्छु भन्दैन, अर्को महिनाबाट सुधार्छु भन्दैन। ऊ भन्छ, आजबाट सुरु गर्छु, किनभने आज नगरेको परिवर्तन भोलि पनि हुँदैन। यी 7 रहस्य के भन्छन्? यी 7 रहस्यले एउटै कुरा भन्छन्, दोष अरूलाई नदेऊ, नियन्त्रण आफ्नो हातमा ल्याऊ, अन्त्य देखेर हिँड, आवश्यक काम पहिला गर, सबैलाई जित्ने सोच राख, मिलेर बलियो बन, आफूलाई निरन्तर सुधार। यसको अर्थ सफलता भनेको लटरी होइन, भाग्य होइन, अरूले दिएको होइन। सफलता भनेको दैनिक आदतको नतिजा हो। नेपाली जीवनसँग जोडेर सोच। हामीमध्ये धेरैजना भन्छौँ, समय छैन, पैसा छैन, समर्थन छैन, देशको हालत नै यस्तो छ। तर सोच, के समय धनीलाई मात्र हुन्छ? के स्वास्थ्य सफललाई मात्र हुन्छ? के अनुशासन विदेशमा मात्र पाइन्छ? होइन। सबैलाई 24 घण्टा हुन्छ। एउटै सूर्य उदाउँछ, एउटै रात पर्छ। फरक के हो? फरक हो आदत। साँचो रहस्य। साँचो रहस्य यो हो, सफल मानिस अरूभन्दा बलियो हुँदैन, अरूभन्दा धनी हुँदैन, अरूभन्दा भाग्यमानी हुँदैन। ऊ अरूभन्दा अनुशासित हुन्छ, जिम्मेवार हुन्छ, स्पष्ट हुन्छ, निरन्तर हुन्छ र सबैभन्दा ठूलो कुरा ऊ भन्छ, मेरो जीवनको जिम्मा मेरो हो।
अब ऐनामा हेरेर सोध, आजसम्म तिमी कसलाई दोष दिँदै आयौ? सरकार, घर, समाज, भाग्य। अब सोध, यदि आजको जीवन तिम्रो निर्णयको नतिजा हो भने भोलिको जीवन कसको निर्णयले बनाउने? सानो सुरु। सफल मानिस ठूलो क्रान्ति एकैचोटि गर्दैन। ऊ भन्छ, आज म 30 मिनेट पढ्छु, मोबाइल कम चलाउँछु, स्वास्थ्यको ख्याल राख्छु, काम टार्दिन, जिम्मेवारी लिन्छु। सानो सुरु, ठूलो भविष्य। तिमी कुन बाटो रोज्छौ? एउटा बाटो ज्ञान, भिडियो, प्रेरणा, तर परिवर्तन छैन। अर्को बाटो सानो आदत, दैनिक अभ्यास, अलिकति पीडा, तर भविष्य बदलिन्छ। दुवै बाटो खुल्ला छन्। चुनाव तिम्रो हो। अन्तिम कुरा, यदि तिमी आज अलिकति पनि बदलियौ भने, आज अलिकति पनि गम्भीर भयौ भने, आज अलिकति पनि जिम्मेवार भयौ भने, यो भिडियो सफल भयो। किनभने सफलता भनेको तिमी कति धनी भयौ होइन, सफलता भनेको तिमी कति बदलियौ भन्ने कुरा हो। अन्तिम प्रश्न, रिफ्लेक्टिभ क्वेसन। आज यो भिडियो बन्द गरेपछि तिमी कुन एउटा आदत आजैबाट बदल्नेछौ? आलस्य, ढिलासुस्ती, डर, बहाना, अनुशासनको कमी? कमेन्टमा एक वाक्य लेख, आजबाट म बदल्छु। Call to action.
यदि यो सिरिजले तिमीलाई सोच्न बाध्य बनायो भने लाइक गर, सेयर गर, च्यानल सब्स्क्राइब गर। किनभने यो च्यानल केवल पैसाको कुरा गर्दैन, यो च्यानल जीवनको दिशा बदल्ने कुरा गर्छ। मनी मार्केट युट्युब च्यानल, जहाँ सोच बदलिन्छ त्यहाँ भविष्य बदलिन्छ। भाग्यले तिमीलाई यहाँसम्म ल्यायो होला, तर अबको जीवन भाग्यले होइन, तिम्रो आदतले बनाउनेछ। आजबाट प्रोएक्टिभ बन, दिशा देख, काम गर, मिल र आफूलाई निरन्तर सुधार। यही हो सफल मानिसको साँचो गोप्य रहस्य।